नेपाली काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाले मिलेर हिजो, मलाई लाग्छ हिजो मात्रै हो कि एउटा प्रेस विज्ञप्ति निकालेर राष्ट्रपतिज्यूलाई चाहिँ यो नगर्नुहोस्, यो गर्नु हुँदैन भनेर एक किसिमको चाहिँ तपाईँको प्रोभोकतर्फ राष्ट्रपतिलाई तपाईँको चाहिँ नि विचलित पार्ने, राष्ट्रपतिलाई चाहिँ तपाईँको जनादेशबाट चाहिँ नि विमुख गराएर सरकारको एगेन्स्टमा लगेर पावर टसल गराएर चाहिँ फेरि एउटा अस्थिरतातर्फ धकेल्ने र आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने तर्फ चाहिँ यिनीहरू लागेको जस्तो आभास भएको छ। काठमाडौँ इचङ्गो नारायणमा बाबुराम चाहिँ भट्टराईको पालामै तपाईँले त्यत्रा चाहिँ नि बिल्डिङहरू बने, त्यत्रा भवनहरू बने, त्यो भवनहरूमा त सुप्रिम कोर्टले पनि रुलिङ गर्यो त्यहाँ लगेर राख्नु भनेर। तर के थियो भन्दाखेरि त्यतिखेरका सरकारहरूले यसलाई भोट ब्याङ्कको रूपमा विकास गर्ने, राजनैतिक आन्दोलनमा उनीहरूलाई चाहिँ प्रयोग गर्ने र त्यहाँनिर चाहिँ त्यो आन्दोलनको ब्याकबोनको रूपमा प्रयोग गर्ने गरेको हुँदाखेरि त्यहाँ जान पनि मानेन। त्यसैले रियल सुकुम्बासीहरूले अहिले चाहिँ सरकारलाई सहयोग गरेर होइन, त्यहाँका मानिसहरूले सहयोग गरेर अहिले ठुलो झडपहरू भएन नि त।
स्वतन्त्र कानुन व्यवसाय मञ्चका कार्यवाहक अध्यक्ष अधिवक्ता हरिचन्द्र भट्टराई आज हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत गर्दछु सर तपाईँलाई एकदमै।
ए नमस्कार, धन्यवाद।
सरकारले अध्यादेशको चाङ ल्याएको अवस्था छ, विरोधीहरूले विरोध गरिराखेका छन्, राष्ट्रपतिले केही अध्यादेश जारी पनि गर्नुभयो दुईटा, बाँकी परामर्शमा हुनुहुन्छ। अध्यादेश जसरी सरकारले ल्यायो नि, यो ल्याएकोमा चाहिँ विरोध भइरहेछ, तपाईँहरूले फेरि समर्थनमा चाहिँ विज्ञप्ति निकालिराख्नु भएको छ, कुरो के हो सर?
होइन यस्तो हो, होइन यस्तो हो, अब हामीले समर्थन र असमर्थन भन्ने विषय भएन, त्यसको चाहिँ अन्तर्वस्तुलाई हेर्ने हो।
वकिलहरूकै कुरो बाज्यो नि।
अन्तर्वस्तुलाई हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि संविधानको धारा 114 ले चाहिँ अध्यादेश ल्याउन पाउने सरकारलाई जुन एउटा अधिकार दिएको छ, त्यो अधिकारभित्र रहेर सरकारले अध्यादेश ल्याइसकेपछि त्यसलाई चाहिँ संविधानवादको विपरीत छ, कानुनी शासनको विपरीत छ भन्नु यो चाहिँ भ्रमपूर्ण कार्य हो। त्यसले गर्दाखेरि आम जनसमुदायमा यस्तो भ्रम चाहिँ छर्न हुँदैन, सबै नागरिकहरूलाई सचेत रहनुपर्छ है। यो चाहिँ कानुन विधिको शासन अनुसार नै छ र संविधानवाद अन्तर्गत नै छ। त्यसले गर्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ सरकारको काम कर्तव्य अधिकारहरू तोकिदिएकै छ। त्यसमध्येमा पनि एउटा अध्यादेश ल्याउने, अध्यादेश भनेको सामान्य रूपमा आउने चाहिँ होइन, यो चाहिँ संसद सञ्चालन नभएको बेला भनेको संसद चलिरहेको छ भने यो ल्याउनै मिल्दैन, तर संसद चाहिँ चलेको स्थिति छैन भने यो चाहिँ नि अत्यावश्यक स्थितिमा र यो चाहिँ नि इमर्जेन्सी चाहिँ नि टुल्स हो यो, त्यसको लागि चाहिँ नि यो इन्स्ट्रुमेन्ट हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नागरिकहरूलाई भ्रम छर्नु हुँदैन भन्ने हिसाबले हामीले चाहिँ सचेत गर्नको लागि सम्पूर्ण नागरिकलाई जानकारी लिने, सूचना पाउने हक छ, त्यो अन्तर्गत हामीले लिएका हौँ।
होइन, नेपाल बारले पनि भन्यो नि त यो विषयमा त, तपाईँहरू पनि वकिल, उहाँहरू त झन् अब वकिलहरूको सङ्गठनै भयो, त्यसमा पनि तपाईँहरूको आपत्ति होइन?
होइन, यसो छ, बारले के भन्यो भन्दाखेरि अलिकति पुरै वकिल सङ्गठन हो, तर बारमा जुन नेतृत्व आएको छ, हामीले चुनाव लड्दाखेरि पनि भनेका थियौँ केही अमुक चाहिँ नि राजनीतिक दलहरूबाट चाहिँ प्रभावित भएर नेतृत्व जुन बनेको थियो, यद्यपि त्यसलाई चाहिँ चुनावमा जाँदाखेरि हामीले चुनावको परिणाम स्वीकार्यौँ, तर बारमा आएको जुन नेतृत्व छ त्यो चाहिँ नि राजनीतिक दलहरूले हाइज्याक गर्यो, राजनीतिक दलहरूको पृष्ठपोषण गर्दै आएको थियो विगत लामो समयदेखि।
बार त नेपालका सम्पूर्ण वकिलहरूको चाहिँ एउटा
त्यसलाई हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि जुन भनौँ न पेसेवर कानुन व्यवसायीहरूले चाहिँ तीखो रूपमा प्रहार गरेको पनि हो। हामीले चुनाव ताका पनि यस्तो हुनु हुँदैन। त्यसले गर्दाखेरि बार भनेको चाहिँ विशुद्ध रूपमा न्याय, स्वतन्त्र न्यायपालिकाको लागि र त्यसै गरेर चाहिँ नि आम यो व्यवसायमा लाग्ने कानुन व्यवसायीहरूको चाहिँ वृद्धि विकासको लागि सङ्गठन अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ यो पहरेदार, प्रजातन्त्र, मानवाधिकार, विधिको शासनको पहरेदारको रूपमा काम गर्नुपर्छ भन्ने हो। तर यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि त्यसैलाई टेकेर चाहिँ कुनै पक्षको पृष्ठपोषण गर्ने र त्यस अनुकूलको चाहिँ नि विज्ञप्तिहरू जारी गर्ने विगतदेखि हुँदै आएको हुनाले हामीले बारलाई पनि सचेत गराएका हौँ र नागरिकहरूलाई चाहिँ नि यसरी पनि बुझ्नुपर्छ। यो तपाईँहरू कानुन पनि हेर्न सक्नुहुन्छ, कानुनको चाहिँ हामीले धारा नै, संविधानको धारा नै उल्लेख गरेर यहाँहरूलाई चाहिँ यो पढ्नको लागि र बुझ्नको लागि हामीले अनुरोध गरेका हौँ।
सरकारले ल्याएको छ त्यो चाहिँ कानुन सम्मत छ भन्ने तपाईँहरूको कुरा हो।
हाम्रो त एकदम कानुन विधिसम्मत छ। अब यद्यपि कस्तो छ भन्दाखेरि यो अरू राजनीतिक दलहरूले खास गरिकन नेपाल
विरोध त विपक्षीहरूले गरिरहेछन्, कानुन बुझेकै मान्छेले गरिरहेछन् नि सर।
हो, होइन, कानुन बुझेका यसमा चाहिँ धेरै कानुन विज्ञहरूले पनि आफ्नो तर्क त राख्नु भएको छ। प्रजातन्त्रमा सबैले तर्क राख्न पाइन्छ, भन्न पनि पाइन्छ होइन, तर उहाँहरूले चाहिँ यथार्थपरक भएर र चाहिँ त्यसको कन्टेन्टमा गएर चाहिँ यसको हेरेको स्थिति छैन। यसलाई खालि कस्तो भन्दाखेरि चाहिँ विगतको चाहिँ नि यो ह्याङओभर हो। यो खास गरिकन अध्यादेश भनेको चाहिँ ल्याउनै नहुने विषय पनि त होइन नि। किन होइन भन्दाखेरि अहिले तपाईँको चाहिँ नि जेनजी आन्दोलन पछाडिको विकसित घटनाक्रम र त्यसपछि भएको निर्वाचनले चाहिँ जुन जनादेशबाट आएको नयाँ सरकारले कुनै पनि उसका आफ्ना क्रियाकलापहरू 100 दिनका लागि 100वटा कार्यहरू भनेर कार्यसूची निकालेको छ। ती कार्यसूचीहरूलाई तीव्र गतिमा अगाडि बढाउने र तपाईँले चाहिँ यसलाई चाहिँ जनअपेक्षालाई सम्बोधन गर्नको लागि र सुशासन चाँडोभन्दा चाँडो यथाशीघ्र स्थापित गरिदिनुपर्ने भएको कारणबाट पनि जुन तपाईँले भने जस्तो संसदबाट कानुनहरू ल्याउँदाखेरि जुन एउटा चाहिँ लामो समय लाग्ने र त्यो चाहिँ भनौँ न सुशासनको चाहिँ एउटा आम जनताको चाहना हो, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो सम्बोधन गराउन सकिने स्थितिमा र संसद नचलिरहेको स्थितिमा चाहिँ यो ल्याउनु अस्वाभाविक छैन, स्वाभाविक छ। त्यसले गर्दाखेरि यसलाई हामीले अतिरञ्जित गरेर यसलाई चाहिँ विवादमा तान्नु बेकार छ। बरु यसबाट अब आउने संसदलाई बिजनेस पनि भयो त, यो त बिजनेसकै लागि चाहिँ काम गरिरहेछ। अब आउने संसदले यसलाई चाहिँ ओन गर्यो भने ऐनको रूपमा जान्छ, यसलाई चाहिँ संसदले लिएन भने त यो त निष्क्रिय भएर जान्छ नि। त्यसले गर्दाखेरि यसमा त्यत्रो आत्तिहाल्नुपर्ने, आकाश पातल खस्ने, धरती चाहिँ नि फाट्ने कुनै स्थिति छैन। बरु यसलाई चाहिँ अतिरञ्जित गर्नुको सट्टा एउटा चाहिँ नि सकारात्मक दृष्टिकोणबाट र सकारात्मक परिणाम आउँछ भन्ने हिसाबले सरकारलाई सहयोग गर्नुपर्दछ। यो चाहिँ हामीले त्यही सोचेर चाहिँ यो गरेका।
संसद बोलाइसकेको संसदलाई चाहिँ रोकेर यसरी चाहिँ चोर बाटोबाट दुई तिहाईको सरकारले अध्यादेश ल्यायो भन्ने कुरा त आयो।
हो, त्यो होइन, यस्तो चोर बाटो भन्ने कुरै छैन। यो केपी शर्मा ओलीले संसद विघटन गरेर अथवा संसद चाहिँ नि त्यसको बिजनेसलाई चाहिँ भनौँ न त्यो स्थगन गरेर अथवा पोस्टपोन गरेर चाहिँ तपाईँले भनौँ न अध्यादेश ल्याएर कानुन गरेको कुरा एउटा प्रसङ्ग हो। यो अहिले चलेकै छैन। तपाईँले जानी जानिकन संसदको बिजनेसलाई घटाइदिएर संसद चाहिँ नि तपाईँले त्यसलाई चाहिँ भनौँ न त्यो अब उसको पोस्टपोन गरेर चाहिँ अगाडि बढ्नु एउटा कुरा हो। यो अवस्था चाहिँ कस्तो भन्दाखेरि संसद तपाईँको चाहिँ नि संसदको लागि सरकारले नै बिजनेस दिनुपर्ने हुन्छ नि त। यो त भर्खर चाहिँ जनादेश लिएर आएको सरकार हो। त्यसले गर्दाखेरि यसका चाहिँ थुप्रै कार्यहरू गर्ने कार्यभारहरू छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सुन्नु भएकै थियो चाहिँ विपक्षी दल होइन, अहिले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका चाहिँ नि सभापति गगन कुमार थापाज्यूले नै भन्नुभएको थियो, नेपालमा चाहिँ 42वटा कानुनहरू तत्कालै परिवर्तन नगरिकन हामीले कुनै पनि सुशासन र डेलिभरीको कामहरू दिन सक्दैनौँ र हाम्रो चाहिँ जनताले चाहेका कुराहरू हामी त्यही कानुनको अवरोधको कारणले गर्न सक्दैनौँ भन्ने कुरा सुन्नुभएको थियो। त्यसको लागि त उहाँहरूले नै देखाइदिएको कुरा र यो चाहिँ नि पार्टी राजसपाले पनि केही यस्ता कानुनहरू छन् जुन जसलाई चाहिँ हामीले तत्काल सम्बोधन गर्न सकेनौँ भने जनताको सुशासनको अपेक्षा छ, जुन चाहिँ कुरीतिलाई अन्त गर्ने कुरा छ, भ्रष्टाचारको अन्त गर्ने कुरा छ र तीव्र विकासको लागि समृद्धिको लागि अगाडि बढ्न सकिँदैन भन्ने जुन निष्कर्ष आएको थियो त्यही निष्कर्षको एउटा चाहिँ यो कार्यान्वयन गर्ने एउटा कडी मात्रै हो। यसलाई अतिरञ्जित गरेर यो भनौँ धमिलो पानीमा माछा मारेर यो सरकारको चाहिँ नि एउटा भनौँ न तपाईँले जनचाहना अनुसार अगाडि बढ्ने कुरालाई चाहिँ अवरोध सिर्जना गर्नेदेखि बाहेक केही पनि होइन।
सर, जस्तो अब त्यही त अब अध्यादेशहरू राष्ट्रपतिकामा छ, चारवटा अध्यादेश अझै पनि राष्ट्रपतिकोमा हस्ताक्षर हुन बाँकी छ र त्यसका लागि कानुनी परामर्श उहाँले गरिराख्नु भएको भन्ने कुरा छ। राष्ट्रपतिज्यूले के भन्नुहुन्छ तपाईँ, यो जारी नै गर्नुपर्छ उहाँले कि फर्काउनुहुन्छ, के छ?
अनि संविधान त राष्ट्रपति भनेको हाम्रो आलङ्कारिक हो नेपालको सन्दर्भमा। संविधानले नि त्यसको हैसियतलाई होइन, संरक्षक हो।
संविधानको संरक्षक पनि हुने
संरक्षक यसलाई संविधानको संरक्षक भएर त मैले अध्यादेश नै ल्याउन पाउने सरकारको अधिकार, संवैधानिक अधिकार छ नि त। त्यो हिसाबले तपाईँको राष्ट्रपतिले पनि चाहिँ सरकारले पेश गरेका अध्यादेशहरूलाई चाहिँ राष्ट्रपतिले त्यसलाई करेक्सन गर्नेदेखि लिएर केही कुरा सुझबुझ गर्ने कुरा, बुझ्ने कुरा त त्यो राष्ट्रपतिलाई भएको अधिकार नै हो। तर यसलाई चाहिँ नि तपाईँको फर्काएर यसलाई पास नगर्ने त्यहाँसम्मको कार्य चाहिँ राष्ट्रपतिले गर्नुहुन्न भन्ने लाग्दछ। किन भन्दाखेरि राष्ट्रपति भनेको पनि नेपालको सन्दर्भमा जुन जेनजी आन्दोलन, त्यसपछि विकसित घटनाक्रम र त्यो सबै कुरालाई उहाँले चाहिँ नि राम्रोसँग निहाल्नु भएको छ र संवैधानिक व्यवस्थाहरूलाई पनि उहाँले राम्रोसँग निहाल्नु भएको छ र विभिन्न चाहिँ कानुनका चाहिँ संविधान विज्ञहरूसँग र उहाँले चाहिँ सरोकारवालाहरूसँग पनि उहाँले चाहिँ परामर्श गर्नुभएको छ। ती सबै कुरालाई हेर्दाखेरि उहाँले चाहिँ कन्फिडेन्सका साथ त्यसलाई चाहिँ बुझेर त्यसको चाहिँ इसेन्सलाई पनि हेरेर उहाँले चाहिँ अन्यथा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
यत्रा धेर चाहिँ अध्यादेशहरू किन ल्याउन पर्ने आवश्यक चाहिँ अवस्था सिर्जना भयो, प्रश्न त जनताले त्यो पनि गरिरहेका छन्।
होइन, त्यो जनताहरूले नै त्यसको समाधान खोजेका छन्। किनभने यो कानुनी बाधा अडचनहरूबाट पनि हामीले सुशासन दिन सकेनौँ भन्ने कुरा चाहिँ विगतका सरकारहरूले पनि निष्कर्ष निकालेको।
हजुर
चुनाव ताका पनि राजसभाले चाहिँ नि कानुनी अडचनहरूलाई हामी चाँडोभन्दा चाँडो सम्बोधन गरेर त्यसलाई त्यस्ता भएका अडचनहरूलाई हामीले चाहिँ छिटो छरितो भनेको फास्ट ट्र्याकबाट अगाडि बढेर त्यसलाई समाधान गर्दै हामी सुशासनको यात्रामा हामी तीव्र गतिमा अगाडि बढ्दछौँ, विकासमा तीव्र गतिमा अगाडि बढ्दछौँ भन्ने जुन कमिटमेन्ट जनता समक्ष गरेका थिए त्यो जनादेश लिएर आइसकेपछि यो दुई तिहाईको नजिक पुगेको चाहिँ जनादेश लिएर आएको सरकारबाट बनेको सरकार जो बालेन्द्र सरकारले त्यसको सम्पूर्ण त्यो चाहिँ भनौँ बागडोर सम्हाल्नु भएको छ। उहाँलाई यो चाहिँ प्रेसर छ नि त। जस्तो तपाईँले भनौँ न तपाईँको नर्मल सिचुएसनबाट कानुनहरू जाँदाखेरि त तपाईँले के हुन्छ त भन्दा 2-3 महिना अड्किने कुराहरू हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि त फेरि धेरै त्यहाँ पावर होइन शक्तिहरूको चाहिँ नि तपाईँले त्यहाँ राष्ट्रिय सभा प्रतिनिधि सभादेखि लिएर अरू ठाउँबाट हिँड्दै जाँदा तपाईँको नजिकमा आएको बजेट र बजेट कार्यान्वयनलाई साउनदेखि चाहिँ एकदम त्यसलाई चाहिँ नि भनौँ न प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सम्मको कुराहरू आइरहेछ। यी सबै कुरालाई मिलाउनको लागि र जनअपेक्षालाई सम्बोधन गर्नको लागि यो कुनै राजनीतिक दलप्रति अपेक्षित पनि छैन, लक्षित पनि छैन र कुनै दललाई निषेध गर्ने, कुनै दललाई चाहिँ फाइदा हुने, कसैलाई के गर्ने छैन। नितान्त जनतालाई सम्बोधन गर्ने र तीव्र सुशासनको जुन अपेक्षालाई सम्बोधन गर्नको लागि शीघ्रातिशीघ्र कार्य गर्नुपर्ने भएको हुनाले त्यसको चाहिँ नि उद्देश्यबाट त्यो हेतुबाट आएको हुनाले यसलाई धेरै शङ्काको दृष्टिकोणबाट जुन हामीले चाहिँ नि हेर्नु हुँदैन।
राष्ट्रपतिले दुईवटा अध्यादेश त जारी पनि सक्नु भएको छ, जारी गरिसक्नु भएको छ, त्यो कानुनको रूपमा अब आइसके होइन।
हो हो हो
सहकारी पीडितहरू, सहकारी पीडितको बचत फिर्ता गर्ने विषयमा पनि सरकारले त्यो अध्यादेश मार्फत गरे होइन।
हो ल्यायो ल्यायो। सहकारी सम्बन्धी अध्यादेश पनि जुन सहकारी ऐन 2075 थियो त्यसको चाहिँ नि अध्यादेशबाट संशोधन भएको छ, त्यो आएको छ। र यसमा चाहिँ अलिकति के कुरा भएको छ भन्दा यो अलिकति यो प्रोग्रेसिभ टाइपको चाहिँ नि यसलाई गरिएको छ। किनभने सहकारी सम्बन्धी जुन समस्याहरू छ त्यसलाई चाहिँ नि राष्ट्रसभाले सम्बोधन गर्छ है भनेर जुन चुनाव ताका पनि जनता समक्ष चाहिँ बाचा गरेको थियो, त्यसको लागि जे जो गर्दा हुन्छ त्यो सबै गर्न सकिन्छ, त्यसको लागि राष्ट्रसभा चाहिँ प्रतिबद्ध छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ नेतृत्वबाट नै त्यो कमिटमेन्ट आएको हुनाले त्यो सम्बोधन गर्नको लागि यो जुन अध्यादेशको चाहिँ पहिलो प्रयत्न भयो यो सकारात्मक छ। यो
अबको कानुनले चाहिँ बचतकर्ताहरूले आफ्नो बचत फिर्ता गर्ने बाटो खोल्या हो कि के हो?
होइन त्यो पनि कुरा छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि अब सहकारी सञ्चालन गर्दा खास गरी बचत तथा ऋण सहकारी संस्थालाई चाहिँ सम्बोधन गर्न केन्द्रित भएको देखिन्छ। किन भन्दाखेरि चाहिँ जसले चाहिँ तपाईँको के अरे डिपोजिट कलेक्सन गर्ने र कर्जा प्रवाह गर्ने सहकारीहरू छन् उनीहरूबाटै धेरै चाहिँ समस्या आएको छ भन्ने कुरा छ र समस्याहरू आएको छ भन्ने छ। त्यो समस्याहरू आउँदाखेरि चाहिँ सञ्चालकहरूबाट जुन चाहिँ नि अब भनौँ न सहकारीलाई चाहिँ प्रयत्न त्यो जुन जनताको भनौँ न पब्लिकको चाहिँ नि रकमहरूलाई हिनामिना गर्ने र त्यो चाहिँ नि मास्ने अनि त्यसपछि फिर्ता गर्न नसक्ने अवस्थाहरूबाट सिर्जित समस्यालाई समाधान गर्नको लागि परिवारको दायरादेखि लिएर त्यसलाई चाहिँ नि व्यवहारिक रूपमा चाहिँ सम्बोधन गर्नको लागि सहकारीमा धेरै कुराहरू समेटिएको छ। त्यो कुरा हामीले डिटेलमा हेर्न पाएका छैनौँ, अब डिटेलमा आइसकेपछि हेरौँला। अर्जुनजी।
सर, अब यो अहिले चर्चाको विषय चाहिँ अघिल्ला सरकारहरूले गरेका राजनीतिक नियुक्तिहरू, तपाईँ चाहिँ विश्वविद्यालयदेखि लिएर तपाईँको राजदूतदेखि लिएर होइन अरू समिति, सार्वजनिक संस्थान सबै नियुक्ति, संवैधानिक निकाय सबैलाई एकैचोटि फाल्ने तयारी पनि अध्यादेश मार्फत गरिँदै रहेछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो त स्वाभाविक छ नि त, किनभने आन्दोलनबाट सिर्जित यो चाहिँ तपाईँको रगतको धाराबाट आएको यो चाहिँ नि आन्दोलनबाट सिर्जित भएको र त्यसको जगमा चाहिँ निर्वाचित भएर आएको यो जनादेश प्राप्त सरकार हो। यसले चाहिँ तपाईँको के छ भन्दाखेरि हिजोको चाहिँ भनौँ न हिजोका चाहिँ नि कुरीति र कुसंस्कार कुरानीति गरेका पार्टीहरूले गरेका विभिन्न नियुक्ति गरेका कुराहरू समेतलाई यसलाई चाहिँ नसच्याउँदासम्म यो सरकारको चाहिँ नि समूल तपाईँको चाहिँ यसले गर्न खोजेका प्रयत्नहरू चाहिँ भनौँ न यो एकदम प्रभावकारी रूपमा जान्न सक्ने भएको हुँदा विगतमै भनेको थियो यसमा चाहिँ राजनीतिक नियुक्तिहरू जो जो हुनुहुन्छ तपाईँहरूले चाहिँ नि चाहिँ यो के अरे राजीनामा दिएर त्यसको चाहिँ मार्ग प्रशस्त गर्नुहोस् पनि भनिएको थियो। कति पदाधिकारीहरू, कति व्यक्तित्वहरूले त्यो काम पनि गर्नुभयो, गरे होइन, धेरै कमले गरे।
एकाधले गरे, धेरै कमले गरे।
अब त्यसको लागि त्यो एउटा उपायको रूपमा चाहिँ यो एउटा पनि हो। र यो जो जो नियुक्ति हुनुभएको छ उहाँहरूको नियुक्तिको अवधि सिद्धिएको छैन। र सुप्रिम कोर्टले बेला बेलामा के हुन्छ भन्दाखेरि यस्ता परेका मुद्दाहरूमा न्याय निरूपण गर्ने सन्दर्भमा उहाँहरूको पदावधि नसकिँदासम्म उहाँहरूलाई चाहिँ रिस्टेट गरेको घटनाहरू पनि छ। त्यस्तो कुराहरूलाई हामीले चाहिँ विधिसम्मत तरिकाले सम्बोधन गर्नुपर्ने आवश्यकतै थियो। त्यो विधिसम्मत सम्बोधन चाँडोभन्दा चाँडो गर्नुपर्ने आवश्यकता महसुस गरेर चाहिँ के गर्यो सरकारले भन्दा योसँग सम्बन्धित अध्यादेश चाहिँ लिएर आएको हो। यसमा कुनै नौलो कुरा, कुनै ठुलो कुरा पनि होइन।
भनेपछि हिजोको दिनमा जस्तो नयाँ सरकार बन्छ, बनिसकेपछि पुराना सरकारले नियुक्त गरेकाहरूलाई चाहिँ राजनीतिक नियुक्तिलाई बदर गर्दाखेरि उनीहरू अदालत जाने, अदालतबाट चाहिँ एउटा स्टे अर्डर बोकेर आउने र उनीहरू आफ्नो पदावधिमा बस्ने जुन परम्परा थियो, अब त्यो चाहिँ नहुने भयो यो आएपछि।
हो हो हो, यो आएपछि त्यो चाहिँ कानुनी हिसाबले सम्बोधन हुन्छ र त्यस्तो त्यो अवस्था रहँदैन, त्यो अवस्था रहँदैन। त्यसो गर्दाखेरि के हो, सरकारलाई चाहिँ के हुन्छ भने आफ्ना कामहरू, आफ्ना बाचाहरू, आफ्ना चाहिँ क्रियाकलापहरू अगाडि बढाउनको लागि सहज हुन्छ। र सरकार जस्तो राजदूतको कुराहरू के छ भन्दाखेरि सरकारको चाहिँ नि त्यो भनौँ न अन्तर्राष्ट्रिय जगतसम्म आफ्ना चाहिँ पोलिसीहरू, सिद्धान्तहरू, आफ्ना क्रियाकलापहरूलाई अगाडि लानको लागि जुन गरिन्छ नि त्यसको लागि चाहिँ भनौँ न त्यो भनौँ फरक दृष्टिकोण भएका, फरक चाहिँ नि राजनीतिक नियुक्ति भएका व्यक्तिहरूबाट जुन अपेक्षा गरिन्छ त्यो अपेक्षा पुरा हुँदैन। त्यसको लागि चाहिँ नै यो गर्नु स्वाभाविक छ।
सर, अनि जस्तो अहिले यो सरकार बनेको त अब एक महिना मात्रै क्रस भइराखेको छ, समग्र अहिले बालेन सरकारको काम कारबाहीलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ, एउटा भनौँ न होइन, एउटा बौद्धिकका रूपमा होइन?
हो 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 हो, अनि यो एकदम यो जनादेश र संविधानले दिएका मार्गनिर्देशक सिद्धान्तहरू अनि त्यसपछि गएर चाहिँ यो सरकारले भनौँ शासकीय सुधारका लागि होइन विभिन्न ल्याएका चाहिँ डकुमेन्टहरू होइन लगायत तपाईँले चाहिँ नि भनौँ न त्यो ती सम्पूर्ण कुरालाई आधार मानेर सरकार एकदमै आफ्नो चाहिँ नि प्लान अनुसार र आफ्नो चाहिँ नि स्ट्राटेजी अनुसार सरकारले चाहिँ पहिला कमिटमेन्ट गरेका कुराहरूलाई चाहिँ परिणाममुखी र एक रिजल्ट ओरिएन्टेड भएर काम गरिरहेको छ। त्यो त जनताहरू सबैले देखेकै छन्। तपाईँ हामी गएर विभिन्न ठाउँमा पब्लिक फोरममध्ये गएर बुझ्न सक्छौँ, विभिन्न चिया पसलमा बुझ्न सक्छौँ, नागरिकलाई सोध्न सक्नुहुन्छ। उहाँहरूले पनि यो पोजिटिभ रूपमा लिएका छन् र आम नागरिकहरू, विद्वान वर्गहरू होइन, नागरिक समाज र सम्पूर्ण चाहिँ नि वर्गलाई तपाईँले सोध्नुभयो भने सरकारले लिएको कदमलाई चाहिँ पोजिटिभ लिन सकिन्छ र राम्रो सकारात्मक रूपमा गएको पाइन्छ।
त्यो हुँदै गर्दै गर्दाखेरि अब अहिले ठुलो चर्चाको विषय चाहिँ यो सुकुम्बासी अवैध बस्तीलाई यो सरकारले जसरी ऊ गरिराखेको छ, आज मात्रै पनि कति ठाउँमा डोजर लागिराखेको अवस्था छ।
हो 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 हो,
यो प्रकरणले त सरकारको आलोचना पनि निकै भयो नि सर।
होइन, आलोचना छैन। तपाईँले एकाध आलोचना भनेको तपाईँको केही राजनीतिक दलहरूले यसलाई चाहिँ नि सरकारलाई खुइलाउने किसिमको मसलाको रूपमा प्रयोग गरेको मात्रै हो। तपाईँले यो राजा के अरे राजाको पालामा पनि है, यो राजाको पालामा पनि सुकुम्बासी समस्या थिए र तपाईँको चाहिँ योभन्दा अगाडिका सरकारहरूले पनि सुकुम्बासीको समस्याका बारेमा चुनाव ताका जाँदाखेरि हामी गर्छौँ भनेर भन्थे। तर कुरा के थियो भन्दा जनतामा जाँदाखेरि हामी सुकुम्बासीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेको, तर जब भोट जितेर आइसकेपछि त्यहाँ सम्पूर्ण तपाईँको चाहिँ नि के छ भन्दाखेरि त्यसलाई सुकुम्बासीको लागि चाहिँ एउटा हुकुमबासीको रूपमा चाहिँ त्यसलाई बढाउँदै लगेको र त्यहाँ चाहिँ नि भनौँ न तपाईँले चाहिँ नि एउटा प्रोक्सी स्टेटको रूपमा चाहिँ कार्यहरू अगाडि बढाएको कुरा हामीले ठाउँ ठाउँबाट पनि सुनेकै छौँ। त्यो व्यवहारिक रूपमा पनि रहेछ। त्यहाँ म्यानेजर राख्ने, त्यहाँ चाहिँ विभिन्न किसिमका ब्लकहरू सिर्जना गर्ने, भाडा उठाउने र मलाई लाग्छ तपाईँले चाहिँ त्यहाँबाट उठाएको केही भाडा, केही रकमहरू चाहिँ तपाईँको पार्टीहरूको चाहिँ नि खातामा पनि जाने कुराहरू चाहिँ सुन्नमा आएको छ। यद्यपि यो विषयमा तपाईँले खोज अनुसन्धान गर्नुहोला। अब यसले गर्दाखेरि के भयो होइन, आम रूपमा
होइन, त्यो त एकाध घटना होला, तर सुकुम्बासी जमिन नभएकै मानिसहरू त्यहाँ गएर
तपाईँले जमिन नभएको मान्छेहरू त अस्ति देख्नुभयो नि, तपाईँले यहाँ कति नम्बरका चाहिँ तपाईँको चाहिँ सयौँ चाहिँ घर धुरीहरू थिए, सयौँ परिवारहरू थिए, तर पछि चाहिँ तपाईँको त्यसको छानबिन गर्दै जाँदा, टिपाउँदै जाँदाखेरि त 100को अङ्क पनि कटेन हेर्नुहोस्। र त्यो सबै कुरा तपाईँले हेर्नुभयो, यहाँ कत्रा कत्रा दरबार भएका, कति जग्गा जमिन भएका मान्छेहरू पनि सुकुम्बासीको रूपमा आएर त्यहाँ बसेका रहेछन्, उनीहरूकै हालीमुहाली रहेछ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ के हो भने अस्तव्यस्त अवस्था हो र हिजोको शासनको एउटा चाहिँ नि कसिङ्गर हो यो। त्यसले गर्दाखेरि यो कसिङ्गरलाई एक दिन न एक दिन समाप्त पार्नै पर्ने थियो। तर यो बडो चाहिँ नि बुद्धिमत्तापूर्ण र चाहिँ धैर्य धारण गरी र यो बालेन सरकारले यसलाई चाहिँ नि सहज तरिकाले किनार लगाउन खोजेको छ र देशैभरि तपाईँले सार्वजनिक जग्गाहरू लुट्ने, सार्वजनिक जग्गालाई प्रयोग गर्ने, त्यति मात्र नभएर व्यक्तिगत जग्गाहरू समेतलाई चाहिँ राजनीतिक आवरणमा राजनीतिकरण गरी चाहिँ नि सत्ताको आडमा केही व्यक्तिहरू र ती व्यक्तिहरूको अन्डरमा चाहिँ धेरै व्यक्तिहरूलाई त्यहाँ घुसाएर त्यो जग्गाहरू हडप्ने रहेछ। यो कुरा हामी देख्यौँ र यसलाई चाहिँ यो सरकारले चाहिँ तपाईँको निर्ममताका साथ अथवा यसलाई चाहिँ गम्भीरताका साथ यसलाई चाहिँ किनार लगाउने प्रयत्न गरेको छ। यो सराहनीय छ। यसलाई यो बोल्ड डिसिजनको रूपमा लिन्छु म, यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। अलिकता यसलाई अभ्यास गर्दाखेरि केही व्यक्तिहरू जस्तो ह्युमन राइटको पर्सपेक्टिभबाट कहीँ सुत्केरीहरू कहीँ चिसो भयो होला, कहीँ भुइँमा सुत्नु पर्यो होला, काहीँ त्यो उहाँहरूप्रति चाहिँ नि तपाईँको अलिकति प्रहरी प्रशासनले अलिकति आत्मा ठेस पुग्ने व्यवहार पनि भयो होलान्, त्यसप्रति त यो सरकारले क्षमायाचना गरेकै जस्तो लाग्छ। तर के हो भने आम रूपमा यसको चाहिँ अब्जेक्टिभहरू हेर्दाखेरि र यो देश सुशासनको बाटोलाई हेर्दाखेरि त्यसको कडीबाट हेर्दाखेरि चाहिँ यो धेरै नै राम्रो काम भएको छ। अझै पनि ती व्यक्तिहरूलाई चाहिँ मानव अधिकारको दृष्टिकोणबाट उहाँहरूलाई असर नपरोस् र ती व्यक्तिहरूको चाहिँ जस्तो तपाईँको भनौँ न बस्न पाउने, तपाईँको खाना पाउने, उहाँहरूले चाहिँ आफ्नो थाथलोमा फर्कन पाउनेदेखि लिएर अन्य कुरालाई पनि महानगरपालिकादेखि लिएर स्थानीय सरकारहरूले पनि त्यसलाई यथोचित ध्यान दिएकै देख्छु। कोही कमी कमजोरी छ भने उहाँहरूले त्यसलाई ध्यान दिनुपर्छ। किन भन्दाखेरि यो
होइन, विकल्प बिना चाहिँ यो चाहिँ भत्काइयो भन्ने कुरा चाहिँ अहिले गम्भीर रूपमा उठिरहेछ क्या सर, बिना विकल्प।
हो होइन, विकल्प भन्ने कुरा तपाईँले काठमाडौँ इचङ्गो नारायणमा बाबुराम चाहिँ भट्टराईको पालामै तपाईँले त्यत्रा चाहिँ नि बिल्डिङहरू बने, त्यत्रा भवनहरू बने, त्यो भवनहरूमा त सुप्रिम कोर्टले पनि रुलिङ गर्यो त्यहाँ लगेर राख्नु भनेर। तर के थियो भन्दाखेरि त्यतिखेरका सरकारहरूले यसलाई भोट ब्याङ्कको रूपमा विकास गर्ने, राजनैतिक आन्दोलनमा उनीहरूलाई चाहिँ प्रयोग गर्ने र त्यहाँनिर चाहिँ त्यो आन्दोलनको ब्याकबोनको रूपमा प्रयोग गर्ने गरेको हुँदाखेरि त्यहाँ जान पनि मानेन। त्यसैले रियल सुकुम्बासीहरूले अहिले चाहिँ सरकारलाई सहयोग गरेर होइन, त्यहाँका मानिसहरूले सहयोग गरेर अहिले ठुलो झडपहरू भएन नि त। त्यसले गर्दाखेरि एउटा विश्वास हो, सरकारप्रतिको विश्वास पनि हो नि त। त्यतिखेरको सरकारलाई विश्वास गरेन नागरिकहरूले, अहिले तपाईँको आम नागरिकहरूले विश्वास गरे। तपाईँ चाहे
विश्वास भन्दा पनि अब बल पनि देखियो नि, बल प्रयोग पनि छ नि सर।
होइन, बल प्रयोग त यसो नि त। किन भन्दाखेरि विगतमा पनि तपाईँको त्यहाँ चाहिँ नि साङ्घातिक हमलाहरूको हिसाबले गर्दाखेरि सुरक्षा फौजहरू पनि सतर्क रह्यो। दोस्रो कुरा फेरि आफू आफूमा चाहिँ झैझगडा होला, काटमार होला, एउटाले हुन्छ भन्ला अर्को हुँदैन भन्ला, त्यो सबै कुरालाई राज्यले त सुरक्षाको दृष्टिकोणबाट तपाईँले जनधनको क्षति नहोस् भन्नको लागि त त्यो सुरक्षा हिसाब, सुरक्षित हिसाबले त त्यो त विचार गर्नै पर्ने विषय थियो, त्यसलाई अन्यथा छैन। जसले गर्दाखेरि चाहिँ अब सरकारले गरेको यो कदमलाई आम नागरिकहरूले यसलाई चाहिँ नि राम्रो कामको रूपमा हेरेका छन् र यसलाई चाहिँ नि प्रेजै गरेका छन्।
जस्तो सुकुम्बासी र हुकुमबासीको कुरो आयो नि, सरले पनि थोरै हिन्ट दिनुभयो होइन, के छ वास्तवमै सुकुम्बासीका नाममा चाहिँ हुकुमबासीहरूले मोज गरेका हुन्, अर्थात् त्यहाँ चाहिँ के भन्छ रजाई गरेका हुन्, त्यो अवस्था हो त भने?
हो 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 हो, एकदमै तपाईँले त देख्नुहुन्छ त्यो। किन भन्दाखेरि तपाईँहरूले यो त तथ्यले पुष्टि गर्ने कुरा हो नि त। हामीले कुनै एब्स्ट्र्याक्ट कुरा, कुनै एकादेशको कुरा गरिरहेका छैनौँ। तपाईँले गरेको कुरा त त्यही गैरी गाउँको हो, त्यही मनौराको कुरा हो। तपाईँले त्यो कुरा भनेको चाहिँ नि तिनीहरू चाहिँ नि कुरिया गाउँ भनौँ न, थापथलीको कुरा हो। हामी गएर हेरेका छौँ, देखेका छौँ, बुझेका छौँ नि त। आम नागरिकहरूले बुझेका छन्, आम मिडियाहरूले पनि यसलाई चाहिँ तपाईँको सकेसम्म यसका चाहिँ कुराहरूलाई बाहिर ल्याएका छन्। त्यसले गर्दाखेरि अब अहिले तपाईँले अझै छानबिनको क्रममा छ, हामी अझै यो निष्कर्षमा नपुगौँ कि अझै को हुकुमवासी र को चाहिँ सुकुम्बासी, अझै यसको चाहिँ निष्कर्ष आउन बाँकी छ। लोकल सरकार भनौँ न, स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारले पनि यसमा सहयोग गरिरहेको छ। तर यसमा तपाईँले अहिले मूलत के थियो काठमाडौँको भन्दाखेरि महानगरपालिकाले चाहिँ कदम उठाएको, त्यसमा सङ्घीय सरकारले साथ दिएको। हामीले यो अलिकति विषयान्तर पनि गरिरहेका छौँ। किन भन्दाखेरि बालेन सरकारको सुकुम्बासी हल गर्ने विगतको इच्छा, चाहना र उत्कण्ठाको हिसाबले र सङ्घीय सरकारको नेतृत्व पनि गरेको हिसाबले बालेन सरकारले त्यसलाई चाहिँ भनौँ न आवश्यक सहयोग र आवश्यक सपोर्टहरू गरेकै हो। त्यसले गर्दाखेरि महानगरपालिकाको पहल पनि त्यत्तिकै महत्त्वपूर्ण छ र अहिले जुन स्क्रिनिङ गर्ने कामदेखि लिएर अरू निकायहरूले सहयोग गरिरहेको स्थिति हो र महानगरपालिकाले यसको लागि चाहिँ अगाडि बढिरहेको छ। महानगरपालिकाको हकमा तपाईँले जहाँसम्म छ तपाईँले अरू हिसाबले पनि होइन, सार्वजनिक जग्गाको हडप्ने विषय पनि हो।
होइन, देशैभरि गर्ने भन्ने कुरा आयो नि त सर।
सुकुम्बासी मात्रै नभएर त सार्वजनिक जग्गाहरू थिचोमिचो गर्ने, तपाईँले टियुकै विषयको कुरा गर्नुहोस् न, तपाईँले चाहिँ नि त्रिभुवन विश्वविद्यालयका चाहिँ नि त्यत्तिका जग्गाहरू होइन, त्यो एउटा समिति बनेको थियो, त्यो समितिले चाहिँ धेरै जग्गाहरू चाहिँ नि हराएको हडपेको स्थिति देखाएको थियो। ती सबै कुरालाई चाहिँ अहिले सरकारले जग्गाहरू फिर्ता ल्याउने, सरकारले त्यसतर्फ चाहिँ नि चासो देखाइरहेको र यो काठमाडौँकै तपाईँले 42 ठाउँहरूमा चाहिँ यस्ता जग्गाहरू, सार्वजनिक जग्गाहरू यसरी भनौँ ह्युज रूपमा त्यसलाई चाहिँ नि अतिक्रमण गरेको स्थितिहरू त पहिल्यैदेखि नै रेकर्डमा थिए। त्यो त महानगरपालिकाले पटक पटक बोल्दै आएको पनि हो। यसले गर्दाखेरि हामीले सार्वजनिक जग्गा व्यक्ति वा कुनै नाममा हडपिनु हुँदैन, यो हामी सबै नागरिकको चाहना हो। यसको लागि सरकारले चाहिँ नि जुन कदम उठाएको छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
यो देशैभरि हो सर?
यो अब मलाई लाग्छ तपाईँले विराटनगरदेखि लिएर ठाउँ ठाउँमा जुन पनि मैले सुनिरहेको छु, आज बालाजुमा पनि आफै स्वतःस्फूर्त अहिले तपाईँले अहिले भन्नुभयो केही ठाउँमा अलिकति सुरक्षा दस्ताहरू बढी भएको देखियो सुरुमा, तर त्यसमा पनि झडपहरू भएको स्थिति छैन। स्वतःस्फूर्त उहाँहरूले चाहिँ के गर्नुभयो त त्यो ठाउँ छोडेर जानुभयो, होइन?
अब पीडा त भयो होला नि,
होइन, पीडा त यस्तो छ नि त, किन भन्दाखेरि तपाईँले अर्काको जग्गा अथवा सार्वजनिक जग्गा, सरकारी जग्गामा बस्दा कुनै न कुनै दिन चाहिँ तपाईँले सरकारले यहाँबाट छोड भन्न सक्छ, सरकारले त्यो जग्गा फिर्ता लिन सक्छ भन्ने कुरा त नागरिकलाई थाहा थियो। तर के भयो त भन्दाखेरि र केही राजनीतिक दलहरूको प्रभावमा केही व्यक्तिहरूले त्यो इस्युलाई उठाए, तर आम नागरिकहरू जो पीडित सुकुम्बासीहरू छन् उहाँहरू सरकारप्रति विश्वस्त छन् र सरकारले सम्बोधन गर्छ भन्ने कुरामा पनि उहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ।
भनेपछि जो वास्तविक सुकुम्बासी छन् उनीहरूलाई बालेनले भने जस्तो उनीहरूको चाहिँ समाधान
केही समस्या हुँदैन। त्यो त उहाँहरूको राइट नै हो, आवासको अधिकार छ, होइन, सुरक्षित बसोबासको अधिकार छ। त्यो त हामीले संविधानमै मानव अधिकार मैत्री सरकार हुन्छ, सीमित सरकार हुन्छ र नागरिक वेलफेयर स्टेट हुन्छ भनेपछि त त्यो त गर्नै पर्छ नि। किन भन्दाखेरि यो सरकार भनेको तपाईँको पूर्णतया मानव अधिकारमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने, नागरिकहरूको अधिकारमा विश्वास गर्ने सरकार भएको हुनाले सुकुम्बासी होस् कि हुकुमबासी होस्, यी सम्पूर्ण कुरालाई सरकारले बुद्धिमत्तापूर्ण तरिकाले समाधान गर्नु नै पर्छ र समाधानतर्फ लागेको छ। यसमा हामी सबै नागरिकहरू, पत्रकारदेखि लिएर सम्पूर्ण नागरिकहरू, नागरिक समाज, होइन, यसमा चाहिँ प्रबुद्ध वर्गहरू, सम्पूर्ण कर्मचारी वर्गहरू, होइन, सबैले यसलाई सहयोग गर्नुपर्छ। किनभने यो तपाईँ हाम्रो समस्या हो, एउटा व्यक्तिको समस्या होइन यो। यसलाई समस्या समाधान गर्दै लगियो भने हेरौँ न त कतिजना हुकुम के अरे तपाईँको चाहिँ भनौँ न एक किसिमको खाउबादी रहेछन्। तपाईँ मैले खाउबादी भनिदिएँ, किन भन्दाखेरि त्यहाँ हडपमा उनीहरू चाहिँ पल्केका रहेछन्, त्यसलाई चाहिँ आफ्नो सुती खेतीको रूपमा, आफ्नो व्यापार व्यवसायको रूपमा विकास गरेका थिए। त साँच्चै सुकुम्बासीलाई त हामीले सम्बोधन गर्नै पर्छ नि। यो त रासपाको चाहिँ नि तपाईँको बाचापत्रमा हामी सुकुम्बासी समस्यालाई चाँडोभन्दा चाँडो हल गर्छौँ भनिसकेपछि त यो एजेन्डा अगाडि आइहाल्यो नि, आउनै पर्थ्यो।
सर, अब यो सरकारले नि अब धेरै कुराहरू ल्याइराखेको छ क्या, जस्तो अब सहकारी पीडितको कुरो पनि भइहाल्यो, सुकुम्बासीको व्यवस्थापन र यो चाहिँ अव्यवस्थित बस्ती हटाउने कुरो छँदैछ। अब यो चाहिँ 62-63 यताका चाहिँ सबै होइन सार्वजनिक पद प्रधानमन्त्रीदेखि लिएर उपसचिवसम्मको चाहिँ छानबिन गर्ने भन्ने कुरा आयो नि त, त्यो कतिको चुनौतीपूर्ण छ सर?
होइन, त्यो चाहिँ भनेको 62-63 देखि यताका जुन तपाईँको राजनीतिक नेतृत्व र उच्च पदहरूमा आसीन रहेका जुन कर्मचारीहरूको तपाईँले अकुत सम्पत्तिहरू अब सम्पत्तिमाथिको छानबिन गर्ने, यो त भ्रष्टाचारको चाहिँ अन्त गर्ने त कमिटमेन्ट छ नि त। त्यस अन्तर्गत यो पटकौँदेखि उठ्दै आएको कुरा हो। विगतमा पनि रासपाले तपाईँको गएको संसदमा पनि उठाएकै थियो, किनभने यसको छानबिन गर्नुपर्छ भनेर, होइन। तर बोलियो मात्रै, यो त गर्न सक्ने स्थिति थिएन। अहिले रासपालाई दिएको चाहिँ जनादेश छ, त्यो चाहिँ तपाईँले एउटा ह्युज तपाईँको चाहिँ जनादेश छ, त्यसलाई गरिएन भने त जनताले फेरि भोलि त रासपा पनि तिमीहरू उस्तै रहेछौ भन्छ नि त। त्यसले गर्दाखेरि यो सम्पत्ति यसरी अकुत सम्पत्ति कमाएको र राज्यको सम्पत्तिलाई अथवा भ्रष्टाचार गरेर जनतालाई चाहिँ एउटा निरीह अवस्थामा पुर्याउने, देश हारेको स्थितिमा पुर्याउने ती कर्मचारी वा ती पदाधिकारीहरूलाई त के अरे कानुनको दायरामा ल्याउनै पर्छ नि। किन भन्दाखेरि कोही पनि विधिभन्दा माथि छैन। हिजो उनीहरूले के सोचे भन्दा सानालाई ऐन ठुलालाई चैन भनेर सोचेका थिए, तर त्यो चाहिँ रासपाले गर्दैन। के गर्दैन भन्दाखेरि गर्न मिल्दैन, किनभने जनादेश नै के हो भने त्यस्ता खालका चाहिँ तपाईँले चाहिँ हिजो नियम नीतिहरूलाई उल्लङ्घन गरेर, विधिको शासनलाई पालन नगरेर, होइन, आफ्नो हित र आफ्नो सेन्टर पारेर, आफ्नो नेपो बेबीहरूलाई होइन सेन्टर पारेर, अथवा तपाईँको चाहिँ नि आफ्नो नजिकको व्यक्तिहरूलाई सेन्टर पारेर, नातागोतालाई सेन्टर पारेर जुन राज्यको स्रोतहरू दोहन गरेका थिए, त्यो दोहन गरेको स्रोतलाई त खोज्नै पर्दछ त। यो त नागरिकहरूले व्यग्रता साथ हेरेका थिए, यो खोज्न सक्छ यो पार्टीले भनेर यो रासपालाई चाहिँ मत जाहेर गरेका छन्। त्यसको लागि आएको एउटा एक्सन।
त्यो कतिको चुनौतीपूर्ण छ, किनभने 62-63 20औं वर्षको कुरा छ नि त सर। यसमा
चुनौती त स्वाभाविक रूपमा छ। अहिले जति पनि काम गरेका छन् सबै चुनौतीपूर्ण छन्। हिजो गर्न नसकेका, हिजो ढाँटेका, हिजो चाहिँ तपाईँको नागरिकलाई चाहिँ भुलभुलैयामा पारेका एजेन्डाहरू हुन्।
यो त त्यति सहिलो छैन। फेरि तपाईँले यही देख्नुभयो नि, तपाईँले यही अध्यादेश ल्याउँदाखेरि चारवटा दलहरू ठ्याप्प मिलेर तपाईँको चाहिँ यो रामचन्द्र पौडेल राष्ट्रपतिज्यूलाई तपाईँको उकासिरहेका छन्, ए तपाईँले यसलाई चाहिँ साइन नगर्नुहोस्, यसलाई गर्नुहुन्न भनेर। यो पावर टसल गराएर फेरि तपाईँले धमिलो पानीमा माछा मार्न पल्केकाहरू र त्यसले गर्दाखेरि यस्ता खालका चाहिँ क्रियाकलाप गरेर देशलाई फेरि अस्थिरतातर्फ लाने, फेरि देशलाई चाहिँ अर्को किसिम सङ्कटमा धकेल्ने यो खालको प्रवृत्ति त हिजोको थियो, अहिले पनि यो झल्झल्किराखेको छ। तपाईँले नेपाली काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाले मिलेर हिजो, मलाई लाग्छ हिजो मात्रै हो कि एउटा प्रेस विज्ञप्ति निकालेर राष्ट्रपतिज्यूलाई चाहिँ नि यो नगर्नुहोस्, यो गर्नु हुँदैन भनेर एक किसिमको चाहिँ तपाईँको प्रोभोकतर्फ राष्ट्रपतिलाई तपाईँको चाहिँ नि विचलित पार्ने, राष्ट्रपतिलाई चाहिँ तपाईँको जनादेशबाट चाहिँ नि विमुख गराएर सरकारको एगेन्स्टमा लगेर पावर टसल गराएर चाहिँ फेरि एउटा अस्थिरतातर्फ धकेल्ने र आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने तर्फ चाहिँ यिनीहरू लागेको जस्तो आभास भएको छ। नागरिकहरू यसतर्फ सचेत हुनुपर्दछ र यस्ता खालका क्रियाकलापले फेरि हामीलाई चाहिँ अर्को द्वन्द्वमा फसाउने, अर्को चाहिँ सङ्कटमा फसाउने कार्य हुनसक्छ। यसमा हामी आम नागरिकहरू सचेत हुनुपर्दछ। म यो आह्वान गर्न चाहन्छु।